नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र प्रेमसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएमको आफ्नै एप्सबाट संसारभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईले विश्वभरबाट हेरिराख्नु भएको छ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ। आजको सुनौलो विशेषमा हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 चौमालामा रहेको मोहन्याल सामुदायिक वनको समग्र अवस्था के छ, यो सामुदायिक वनका पछिल्ला गतिविधिहरू के छन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 को समग्र विकास निर्माणको बारेमा पनि आजको सुनौलो विशेषमा हामी विशेष कुराकानी गर्दैछौँ। र कुराकानीको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 चौमालामा रहेको मोहन्याल सामुदायिक बन का अध्यक्ष प्रसाद रावल, सचीव गोहनी चौधरी, सदस्य लक्ष्मण बोगटी र कार्यालय सचीव लाल प्रसाद ओझा हामीसँग हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
धन्यवाद।
प्रसाद रावलजी, तपाईँ यो मोहन्याल सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, उपभोक्ताको चाहना अनुसारको काम गर्न तपाईँले सक्नु भएको छ?
सर, अहिलेसम्मलाई मैले चाहिँ उपभोक्ताको चासो अनुसारको काम मैले गरिराखेकै छु। तर जो वनको सम्बन्धीमा मैले चाहिँ जो तारबार गर्ने, वनलाई सुरक्षित ठाउँमा ल्याउने भनेर मैले चाहिँ पहिले बाध्यता गरेर मैले बोलिसकेको थिएँ। त्यो काम मैले गरिसकेको छु
त्यसो उपभोक्ताको चाहना अनुसारको काम गर्नु भएको छ तपाईँले, उपभोक्ता खुसी छन् तपाईँको काम कारबाहीप्रति?
अनुसार गरेको छु। अहिलेसम्मलाई सुनेअनुसार ठिकै छन्। मैले बुझेअनुसारले, मैले सुनेअनुसार अहिलेको यो परिस्थितिमा अहिले ठिकै चाहिँ जो उहाँहरू भने
तर सामुदायिक वनका अध्यक्षहरूले मनोमानी तरिकाले काम गर्छन् होइन, समन्वय गर्दैनन्, उपभोक्ताको चाहना अनुसारको काम गर्दैनन् भन्ने आरोप आउँछ विभिन्न सामुदायिक वनमा।
आउँछ।
त्यो छैन तपाईँको सामुदायिक वनभित्र।
अहिलेसम्मलाई यो वन सम्बन्धीमा त अहिले चाहिँ ठिकै उपभोक्ताले मलाई ठिकै भनिराखेको छ होइन। फेरि हाम्रो टिमले पनि राम्रै भनिराखेको छ अहिलेको सम्मलाई। अहिले उहाँहरूलाई सोध्नु होला, हाम्रो सचिव पनि यहाँ साथी हुनुहुन्छ होइन, उहाँको चाहिँ कुराकानी उहाँ यसरी बुझ्नु होला। तर यो जङ्गलको बारेमा म धेरै चिन्तित छु र यो जङ्गल हो
सामुदायिक वन जोगाउनुपर्छ, वन संरक्षण गर्नुपर्छ, वन हरियाली बनाउनुपर्छ भन्ने यहाँको एजेन्डा।
यो जनता मेरो त्यही हो, ठुलो भनेको मेरो त्यही हो। त्यसप्रति पनि अझ के छ भने उपभोक्ताले माने नमानेर पनि त्यो जङ्गलमा हाल हतियार, आँसी, बन्चरा लगेर त्यो चाहिँ समुदायलाई चाहिँ जो अहिले मैले यो अहिले एकदम चाहिँ जो टाइट गरेर मैले गरिराखेको थिएँ, त्यसमा गयो भनेपछि त्यसमा कारबाही गरिनेछ भन्ने, गाई गोरु छाडा नगर्ने भन्ने मेरो चाहिँ जो बाध्यता हो।
गोहनीजी, उहाँले राम्रो समन्वय गर्नुभएको छ, कार्य समितिमा छलफल हुन्छ काम गर्दाखेरि।
गर्नु भएको छ। सकेसम्म त उहाँले आफूले जाने बुझेको गर्नु भएको छ। अब कतिपय ठाउँहरूमा त्यस्ता हाम्रा उपभोक्ताहरूबाट त्यस्ता कमी कमजोरीहरू देखाउन औल्याउन खोजिरहेका हुन्छन्। त्यस्तो त खासै नराम्रो भएको छैन जस्तो लाग्छ। हामीले
अहिलेको कार्य समितिप्रति जनताहरू खुसी छन् कि छैनन्, उपभोक्ताहरू खुसी छन् कि छैनन्? निष्पक्ष हिसाबमा तपाईँहरूले काम गर्न सक्नु भएको छ? सबैलाई समान हिसाबमा हेर्न सक्नु भएको छ?
आफूले सकेसम्म त हामीले आफू गरेकै छौँ जस्तो लागिरहेछ। अब जनताहरूको सबैको त चित्त बुझाउन सकिँदैन, तर पनि हामीले आफूले जाने बुझेको, आफूले आफ्नो बुद्धि विवेकले भ्याएसम्मको चाहिँ काम हामीले गर्दै आएका छौँ र जनताहरूको पनि अलिकता चित्त बुझ्ने किसिमको विचारधाराहरू बुझेर हामीले कामलाई अगाडि बढाउने चाहिँ जमर्को राखेका छौँ।
तर कतिपय सामुदायिक वनमा पक्षपात हुन्छ, नातावाद हुन्छ, पार्टीवाद हुन्छ।
त्यस्तो चाहिँ हामीले अहिलेसम्म छैन जस्तो लागिरहेछ। सकेसम्म हामीले त्यस्तो किसिमको गर्नु पनि राम्रो हुँदैन भन्ने हामीलाई लागिरहेको छ र हामीले त्यस्तो गरेको पनि छैन।
लक्ष्मण बोगटीजी, तपाईँले यसभन्दा अगाडि समितिको बैठकमा पनि आफ्नो गुनासो राख्नुभयो, खासमा तपाईँको गुनासो र असहमति कहाँनिर हो?
मेरो मुख्य भन्ने कुरा के भने कि हाम्रो जतिजना यो मोहन्याल समुदाय वनका सदस्यहरू छन् सबैको उपस्थितिबाट जुनसुकै काम पनि छ त्यो काम सबैलाई जानकारी हुनु पर्यो। एक दोस्रो कुरा के भनेको हामीले उपभोक्ता समितिहरूलाई जो 1300 क्यु फुट काठ दिनुपर्नेमा 4000 क्यु फुट दियौँ। हाम्रो उपभोक्ता भनेका एकदम राजी खुसी छन्। जनतालाई हामीले खुसी गरेका छौँ, अध्यक्षबाट पनि, सचिवबाट पनि, कोषाध्यक्षबाट पनि। हाम्रो गुनासो भनेको के हुन्छ भने चाहिँ कसैले साधारण मान्छेले सोधेपछि मलाई थाहा छैन भन्ने एउटा यो वातावरणलाई कन्ट्रोल राख्नु पर्यो। बाँकी भनेको हाम्रो यो मोहन्याल समुदाय वनको 2500 बोटा हामीले यो बर्खामा लगायौँ। यो मोहन्याल समुदाय वन धार्मिक स्थल पनि भएको, गौरीगङ्गा नगरपालिकाको मुख्य ठाउँ पनि भएको, तीर्थ स्थल पनि भएको यो ठाउँलाई हामी एउटा नमुना समुदाय वन
स्थल पनि भएको
बनाउने
बनाउन, राम्रो बनाउन चाहन्छौँ।
राम्रो सामुदायिक वन, नमुना सामुदायिक वन बनाउने त्यो सम्भावना छ, आधार छ।
100% छ, हामी मरे परेर पनि यसलाई बनाउन चाहन्छौँ। दोस्रो कुरा हाम्रो क्षेत्र भनेको चुरिया गाउँपालिका र गौरीगङ्गा नगरपालिका बिचमा अर्ध पहाड अर्ध तराई भएको क्षेत्रमा कुनै बोट बिरुवा आमदेखि लिएर सिसौदेखि लिएर सालदेखि लिएर बाँसदेखि लगायत सम्पूर्ण तराई पहाडका हुनेवाला बिरुवाहरू एकदम उचित रूपले हुने, उचित रूपले लगाउने, उचित रूपले गरेर गौरीगङ्गा नगरपालिका 2 को मोहन्याल समुदाय वनलाई हामी नमुनै
फलाउने फुलाउने।
हराभरा सामुदायिक वन, नमुना सामुदायिक वन बनाउने।
हर्रा बनाउन चाहन्छु। यो सबै उपभोक्ताहरूको पनि यही इच्छा छ। कुनैलाई काठको लागि हामीले घरलाई चाहिने दाउरा पात होइन, विवाह कोही मर्छन्, कुनै चिजलाई पनि रोकावट भन्ने यहाँ समितिबाट छैन। यति हामीमा एउटा असमझदारी के छ भने कि सबैले उपस्थिति भएर निर्णय गरेर जुनसुकै कुरा हामी करोडौँमा खेल्ने समुदाय वनको मान्छे हो, खेलिरहेका छौँ। हाम्रो समुदाय वनमा काठको कमी छैन, पैसाको कमी छैन
अध्यक्षजीप्रति तपाईँको असहमति हो प्रसाद रावलको काम कारबाहीप्रति,
नै। बाँकी कुरा सम्पूर्ण ठिक छ। अलिकति सूचनामा सचिवकै चक्करमा नपर्ने अध्यक्षज्यूले, मुख्य मेजर पद 3ले अध्यक्ष, सचिव, कोषाध्यक्षले कार्यालय सचिवकै चक्करमा नपर्ने। हामी सबै गाउँको उपभोक्ता, गाउँको समुदाय वन, गाउँको समुदाय वनलाई हरियो भरियो बनाउने हाम्रो बच्चा हो, सबैको दायित्व भनेर एउटा कार्यालय सचिव पनि हाम्रै गाउँको बच्चै हो होइन।
सबैको दायित्व, सम्पूर्ण उपभोक्ताको साझा सम्पत्ति हो यो,
कहाँसम्म उसले पुग्न सक्छ सूचना, कहाँसम्म म सदस्य हुँ मैले, कहाँसम्म अध्यक्षले, कहाँसम्म कोषाध्यक्षले, कहाँसम्म सचिवले, सब गरेर कुनै पनि कार्यक्रम हुँदाखेरि भनौँ अहिले हाम्रो त्यो करोडौँको कारोबारमा बस्दाखेरि कुनै सदस्यले एउटा पोको पारेर मलाई थाहा नपाएर निर्णय गर्यो भन्ने कुरो नहोस्,
असहमति नआओस् होइन कसैको पनि।
सबभन्दा यो
के छ लाल प्रसाद ओझाजी, तपाईँ कार्यालय सचिव हुनुहुन्छ, सामुदायिक वनको अवस्था के छ?
सामुदायिकको अवस्था सर यो विगतभन्दा अहिले जो हाम्रो सामुदायिकको एरिया भनेको हजुरको 356.17 मा विगतमा मरुभूमि थियो, अहिले हेर्दाखेरि जङ्गल अवलोकन गर्दाखेरि पनि हरियाली भएको छ। र एउटा मेन सुधार के भएको छ भने हाम्रो पुरै क्षेत्र तारबार र घेरबार पनि भएको छ र सिमसार क्षेत्र भएको कारणले गर्दा वन्यजन्तुहरू पनि प्रशस्त देखिएका छन्।
बिचमा वृक्षारोपण पनि गऱ्यौँ हामीले।
र मैले देखे बुझेअनुसार यो कार्य समितिले गरेको काम चाहिँ उत्तरदायी देखेको छ, हरियाली छ, एकदम राम्रो छ, नमुना सम्भावना छ।
पहिलाको तुलनामा हरियाली छ, सामुदायिक वन राम्रो छ, नमुना सामुदायिक वन बन्ने सम्भावना छ।
त्यो गएर हेर्दा अवलोकन गर्दा हुन्छ, विगतको भन्दा अहिले एकदमै हरियाली भएको छ।
यो सामुदायिक वनभित्र कस्ता कस्ता खाले बोट बिरुवाहरू छन् प्रसाद रावल चाहिँ?
यसमा विशेष गरी हाम्रो चाहिने जो साल छन्, यो के भन्छ यसलाई, यो हामी के भन्छौँ, यो
विशेष गरी
सिर्सौँ,
साल सिसम
सिर्सौँ, यो अर्को के हो, यो जाबनु, शिरिष,
शिरिष।
खैर,
खैर पनि छ, अलिअलि छ, धेरै छैन।
यो सामुदायिक वनभित्र विभिन्न प्रजातिका बोट बिरुवाहरू छन्।
विभिन्न जातीय बोट बिरुवा छन्।
सिमल बाँस
सिमल बाँस त अब अस्ति हामीहरू चाहिने 2500 बोटा हामीले चाहिने जो त्यहाँ वृक्षारोपण गऱ्यौँ, त्यो पनि चाहिने जो मलाई धेरै खुसी लाग्यो, गऱ्यौँ।
छन्, नि लागेको।
सबै उपभोक्ता आएर पनि त्यहाँ चाहिने जो एउटा श्रमदान गरियो, त्यो धेरै राम्रो कुरा भयो। र त्यसप्रति यो समुदाय वन यो मैले पहिला पनि भनेको, मै अध्यक्ष हुने समयमा के भने मलाई पैसाको अभाव हुँदैन, म पैसा चाहिँदैन। यो समुदाय वन चाहिने जो एउटा धुलो माटी भएको र यसलाई हराभरा बनाएर मात्र म चल्ला भन्ने गरिसकेको हुँ। त्यो गर्न पनि गरिदिएँ। ल ओ त भनेको अहिले मेरो लागि चाहिने जो खुसी भइरहेका छन्। प्रत्येक प्रत्येक टाइममा मैले भारीको दौरा खोलेर पनि उनीहरूको समय दिइराखेका छौँ।
समय दिनुभएको छ त
मैले चाहिने जो उपभोक्तालाई आफू नभए पनि उपभोक्तालाई चाहिने जो चारो हालेको छु, खुसी पार्ने हो।
उपभोक्तालाई खुसी पार्नुपर्छ भन्ने तपाईँको लक्ष्य उद्देश्य। तपाईँको व्यक्तिगत कुनै पनि स्वार्थ छैन,
4000 क्युब न न न न त्यो म गर्दा पनि गर्दैन, गर्ने पनि होइन। म यो के हो भने यसभित्र यो कुनै समुदायभित्र र कुनै कार्यालयभित्र कुनै चाहिने भित्र राजनीति फस्यो भनेपछि त त्यो चाहिने जो ध्वस्त भयो भइहाल्छ। र राजनीति म गर्दैन, म राजनीति गर्दैन।
तपाईँ राजनीति गर्नुहुन्न सामुदायिक वनभित्र, तर पार्टीको प्रलोभन आउँछ नि त।
पार्टी आउँछ
तपाईँ हाम्रो पार्टीको मान्छे, हाम्रो पार्टीको मान्छेलाई सहयोग गर्नुहोस् होइन,
भन्छन् भन्छन् न म सबको साथ हो। मैले यो पछि
तपाईँ मेरो नाता पर्ने मान्छे मलाई सहयोग गर्नुहोस् भन्ने प्रलोभन आउँछ नि त ठेकेदारहरूबाट, उपभोक्ताहरूबाट।
त्यही त आउँछ आउँछ नै अरू आउँछ आउँछ। त्यो मेरो भनाइ के छ भने अरू ठाउँमा गर्ला, यिनीहरू संस्थामा चाहिने जो यो आफ्ना बिरानो गरे
त्यसो भए तपाईँ व्यक्तिगत प्रलोभनमा पर्ने मान्छे होइन प्रसाद रावलजी, होइन?
होइन होइन, म त्यस्तै हुँ सर। हेर्नुहोस्, मैले चाहिने जो अरू ठाउँमा होला, बाहिर होला, तर समुदाय कुनै चाहिने जो अफिसमा कुनै चाहिने जो संस्थामा यो राजनीति घुसाएर यिनीहरू राजनीति गर्यो भने त्यो संस्था कहिल्यै पनि काम दिँदैन, हुँदैन हुँदैन हुँदैन, यो गर्नु पनि पाउँदैन।
राजनीतिकरण हुँदैन यो मोहन्याल सामुदायिक वनभित्र। गोहनीजी, यो सामुदायिक वनभित्र जनावरहरू छन् कि छैनन्?
छन् सर, बाँदर छन्, बनेल छन्,
बाँदर, बादलहरू पनि छन्,
बनेल पनि छन्,
हजुर, बँदेलहरू पनि छन्,
बँदेलहरू पनि छन्
बाघ हुन्छ। एउटा चितले
बाघ पनि छन्। अस्तिसम्म त त्यो के अरे सिसी क्यामेरा लगाएको बाँदर के अरे बाघ पनि आएको छ भन्ने सुन्ने आएको थियो।
बाघ
यो सामुदायिक वनभित्र,
एउटा यो छ त, एउटा ऊ छ त,
हजुर, यो हाम्रो सामुदायिक मोहन्याल सामुदायिक वनभित्र छ भनेर भन्थे।
चित चियागाई पनि छ त,
आजभोलि त्यसको नीलगाई पनि छ सर।
नीलगाई पनि छन्,
निलगाई पनि छन्, दुईवटा छन्।
बाँदर, नीलगाई,
बाँदर, नीलगाई, चितलहरू,
चितलहरू,
बुङ्गलहरू
बुङ्गुर लगायत
बँदेलहरू
बन्द
बँदेलहरू छन्,
बनेल त्यो नै हुन्
खरायो।
खरायो पनि छन्।
यो सामुदायिक वनभित्र।
हजुर, यो सामुदायिक वनभित्र छन् थुप्रै।
चोरी सिकारी हुन्छ कि हुँदैन?
त्यस्तो त अहिलेसम्म सुनेको छैन सर।
अहिलेसम्म।
अब नसुनेको कुरा हामीले गर्न दिएका छैनौँ, सकेसम्म लागिराखेका छौँ।
गर्नै दिएका छैनौँ।
तर चोरी सिकारी कतिपय को मिलोमतमै हुन्छ नि त सामुदायिक वनका पदाधिकारीहरूको, अध्यक्ष, उपाध्यक्ष, सचिव, सदस्यहरूको मिलो।
हुन्छ सर, त्यस्तो त्यो भएको हुन्छ, तर त्यस्तो भएको छैन सर, हामी त्यस्तो गर्न दिँदैनौँ।
चोरी सिकारी नियन्त्रण गर्नुभएको छ तपाईँहरूले। यो मोहन्याल सामुदायिक वनभित्र चोरी सिकारी हुँदैन,
हजुर, गरेका छौँ सर, त्यो हुँदैन सर। हामीले 100% त्यो सुरक्षित गरेका छौँ। अहिले जङ्गल पनि हराभरा भएको छ, राम्रो भएको छ, जनता खुसी भएका छन्। हिजोको भन्दा राम्रै भएको छ जी।
पहिलाको तुलनामा धेरै हरियाली छ सामुदायिक वन।
हजुर सर, राम्रो भएको छ, हरियाली भएको छ।
लक्ष्मणजी, तपाईँ सदस्य हुनुहुन्छ, चराचुरुङ्गीहरू छन् कि छैनन् यो सामुदायिक वनभित्र?
चराचुरुङ्गीहरू हरेक प्रकारको छन्। हेर्नुहोस्, चिल छन्, गडोल छन्, कौवा छन्, सन्टल्ला छन्, जुनसुकै पनि जुन ठाउँमा पानी र हरियाली हुन्छ त्यो वनमा त चराहरूको मुख्य भोजन पनि, अक्सिजन पनि सबै कुरा छ। अहिले पनि हाम्रो यो मोहन्याल समुदाय वनमा चोरी धन्दा भन्ने हामीले दुईजना चौकीदार राखेका छौँ। दिउँसोभरि पनि घुम्ने बिल्कुल खटाएका, कसैले काहीँ तार काटेर, कुनैले बोट्टा काटेर, कसैले काहीँ चोरी लट्ठा भन्ने कुरो ए टु जेड हाम्रो रखवाली पनि गरिरहेका छन्।
चौकीदारहरूलाई खटाउनुहुन्छ?
दोस्रो कुरा, योभन्दा पहिला के थियो मलाई थाहा छैन। जबदेखि यो मोहन्याल समुदायको म पनि सदस्य बनेँ, मलाई पनि बल्ल पत्ता लाग्यो हाम्रो भनेको करोडौँको प्रपर्टी सडे पडे ढलेको काठहरू उपभोक्ताले नै पाउँदा रहेछन्, बचेको ठेकेदारले पनि लाँदा रहेछन्, दाउरा ठेकेदारले पनि उपभोक्ताले पनि लाँदा रहेछन्। यो समुदाय पनि भनेको हाम्रो नेपाल, मैले के सोचेँ भने पहाडका रानी वन जस्ता पालेका त्यस्तो हो कि भन्ने मलाई त्यो थियो भने अहिले मलाई यस्तो अत्यन्त खुसी लाग्यो यो 1.5 सालको भित्र कि आर्थिक भनेको त गाउँमा कुन गल्लीमा गराइबिल हाल्ने, कुनमा कलिबोट हाल्ने, कुनमा हमपाइप हाल्ने, कुनमा युवाहरूलाई क्लबहरूलाई स्थापना गरेर सहयोग गर्ने, यस्तो यो मोहन्याल समुदाय वनबाट सहयोग देख्दाखेरि म आफै भन्छु, मेरो 2 नम्बर वडाको आम्बगिया टोल समितिको निर्माण समितिको अध्यक्ष पनि म त्यहाँ बनेको छु। युवादेखि लिएर बुढापाकाहरूलाई चाहिने सहयोग यो मोहन्याल समुदाय वनबाट हाम्रो समितिको सदस्यहरूले पनि बैठक राख्छौँ, निर्णय गर्छौँ, सक्दो सहयोग कुन ठाउँमा के चाहिएको छ, सामाजिक काम पुरा गरिरहेको छ एकदम।
भनेपछि सामाजिक कामहरू पनि तपाईँहरूले सँगसँगै गरिराख्नु भएको छ। वनको विकास सँगसँगै होइन, वनलाई हरियाली बनाउनुको साथसाथै यो ठाउँको विकासको लागि गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 को समग्र विकासको लागि पनि सामुदायिक वनको तर्फबाट सहयोग गरिराख्नु भएको छ,
बनाउने वनकै हजुर समुदाय वनकै आर्थिकबाट जो हजुर भन्दा
सहयोग गरिराख्नु भएको छ। बाटो ग्राबिन होइन, कलभर्ट निर्माण लगायत अन्य सामाजिक क्षेत्रमा सहयोग गरिराख्नु भएको छ,
सबै कुरा युवाहरूको खेलकुद प्रतियोगिता जुनसुकै कुरा पनि हामीलाई यो मोहन्याल समुदाय वनले यस्तो बहुत सहयोग गरेको छ।
सहयोग गर्यो।
लेकिन दोस्रो कुरा मैले अघि तपाईँलाई भनिसकेँ, एकता हुनु जरुरी छ।
कार्य समितिभित्र पनि एकता हुनु पर्यो,
कार्य समितिबाट एकता हुनु जरुरी छ। एकता भएर भने सूचना पाएको थाहा हुनैपर्छ। सूचनामा बैठकमा उपस्थिति नहुनेले या टेलिफोनद्वारा हो या कुनै पत्र पत्रिका होस्, जानकारी गराउने, कुनै कार्यलाई पनि नरोक्ने, आफ्नो
जानकारी गराउनु पर्यो समितिलाई, समयमै उपस्थित हुनु पर्यो, कसैको पनि मनोमानी हुनु भएन।
मनमानी अध्यक्षको पनि हुनु भएन, उपाध्यक्षको पनि हुनु भएन, कोषाध्यक्षको हुनु भएन, सदस्यको हुनु भएन, सचिवको हुनु भएन, सदस्यहरूको पनि हुनु भएन। यो भनेको उपभोक्ता 2 नम्बर वडाको सम्पूर्णको सम्पत्ति हो। यसले हामीलाई यो 1.5 सालमा पत्ता लाग्यो भने अहिलेको सालको जति साउन र भदौ पानी कहिले आएन। यो समुदाय वनको आर्थिकले जनतालाई यति सहयोग गर्यो। हाम्रो 2 नम्बर वडा भित्र जहाँसम्म हाम्रो सौदो सहयोग र हामीमाथि आर्थिक सहयोग मागेको थिए, मिटिङ राख्यौँ, ट्र्याक्टर लगायौँ, गराइबिल गिट्टी भर्यौँ, धेरै गऱ्यौँ।
धेरै ठाउँमा सहयोग तपाईँहरूले गर्नुभयो।
नगरेको भए उपभोक्ताले पनि बताउँछन्।
ठिक छ, म कहाँ तपाईँ कहाँ फेरि आउँछु। लालप्रसाद ओझाजी, तपाईँ कार्यालय सचिव हुनुहुन्छ, यसको भौगोलिक बनावट कस्तो छ? समग्र हिसाबमा समथर छ, अग्लो होचो कस्तो छ?
यसको भौगोलिक बनावट सर, दक्षिणतिर हाम्रो यो सामुदायिक वनको एरियाभित्र नर्सरी छ, करिबन 15 बिघाको।
उत्तर दक्षिण पूर्व पश्चिम
यसको नर्सरीको उत्तरतिर पत्थरघट्टा भन्ने ठाउँमा सिमसार क्षेत्र छ, त्यहाँ भनौँ जमिन पानी भएको जमिन छ र त्योभन्दा अलि माथि चुरेहरू छ। समथर रूपमा भने ठाउँ जङ्गलको बिचमा ठाउँ ठाउँमा कुलोहरू पनि छन् र एकदमै प्राकृतिक बनावटले पनि भरिपूर्ण भएको छ।
भौगोलिक बनावट पनि राम्रो छ होइन?
हजुर, राम्रो छ। हजुर हजुर,
जनावरहरू बस्न सक्ने, चराचुरुङ्गीहरू बस्न सक्ने खालको राम्रो खाले भौगोलिक बनावट मिलेको छ यो सामुदायिक वनको।
मिलेको छ सर, राम्रो छ। एरिया पनि ठुलो छ।
एरिया ठुलो छ, कति हो यसको क्षेत्रफल?
हजुर सर,
क्षेत्र 356।
356.17 सर।
356.17।
हजुर, उपभोक्ता अहिले
उपभोक्ताहरू कति छन् यो सामुदायिक वनमा?
8000
करिबन 600 छन् सर।
600 उपभोक्ताहरू छन् यो मोहन्याल सामुदायिक वनभित्र।
हजुर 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 सर,
600 जना उपभोक्ता। पहिलाको तुलनामा उपभोक्ता बढेका छन् कि के छ?
पहिलेभन्दा सर करिबन 150 जति बढेको छ।
150 जति उपभोक्ताहरू बढेका छन् पछिल्लो समयमा।
हजुर सर।
प्रसाद रावलजी, तपाईँ अध्यक्ष हुनुहुन्छ यो मोहन्याल सामुदायिक वनको। खासमा कतिपय सामुदायिक वनमा व्यापक हिसाबमा तस्करी, काठ तस्करी, गोलिया तस्करी, वन फडानी हुने गर्छ, त्यो छ कि छैन यो सामुदायिक
तस्करी
यस ठाउँ यो हाम्रो यो मोहन्याल समुदाय वन
वनभित्र? रातिको समयमा पनि तस्करी हुन्छ,
छैन सर, यो अहिलेसम्मलाई देखेको छैन, गरे पनि छैन होइन।
हामीले गर्नै दिएका छैनौँ।
गरेको चोरे गर्छन्, त्यो ठिक हो, तपाईँको भन्ने कुरा हो, चोर हुन्, चोरले गर्न सक्छन्, तर हाम्रो यो मोहन्याल समुदाय वनमा अहिलेसम्मलाई तस्करी भएको छैन होइन।
चोरेर गर्छन् तस्करहरूले काठ गोलिया, डलपमा ट्र्याक्टरमा रातिको समयमा काठ चोर्ने, गोलियाहरू चोर्ने, तस्करी गर्ने।
किनभने छैन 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 छैन, अहिलेसम्म हामी देखेका छैन। अहिले छैन सर, अहिले छैन। तर के छ भने हाम्रो वरिपरि जाने तार छ, त्यसले कन्ट्रोल गरिरहेको छ।
समितिहरूकै मिलोमतोमा पनि त हुन्छ नि त कतिपय ठाउँमा, होइन?
हुन्छ हुन्छ हुन्छ, यो हाम्रो समितिले यस
अध्यक्षज्यू, तपाईँ हामी मिलेर काम गरौँ, हामी चोर्छौँ, तस्कर गर्छौँ, तपाईँले हामीसँग मिल्नुहोस्, तपाईँलाई 5 लाख दिन्छौँ, 10 लाख दिन्छौँ, 50 लाख दिन्छौँ भन्ने खालको प्रलोभन आउँछ नि त तपाईँहरूलाई।
त्यस्ता कुराहरू अहिले मसित भएको पनि छैन, गरे पनि छैन यो समयमा।
मेरो समितिमा छैन, मेरो समितिमा मान्छे
के छ भनेपछि जो हामीहरू अहिले भन्यौँ नि, अब हामीहरू ग्रामीण पनि हाल्यौँ, उपभोक्ताको चाहिने जो मन दितियो उपभोक्तालाई दिइयो, टाइम टाइममा जङ्गल खुलियो, टाइम टाइममा जङ्गलबाट चाहिँ दौरा पनि दियो, तर निःशुल्कमा, फेरि त्यस्तो केही होइन, निःशुल्कमा दियो। अहिले चाहिँ जो उपभोक्ता यो समितिदेखि खुसी छन्, खुसी गरी भइराखेका पनि छन्। तर 1355 ऊ दिनुको ठाउँमा 4000 काठ हामीहरू वितरण गऱ्यौँ, उनीहरू खुसी छन्।
के फुट
र यसै समूहबाट ठाउँ ठाउँमा ग्रामीण पनि हालियो, ठाउँ ठाउँमा चाहिँ कलपटमा पनि ग्रामीण हालियो, कलपट पनि बनाइयो। हामीले चाहिँ जो काम गरिराखेका छौँ,
उपभोक्तालाई खुसी पार्ने कामहरू गरिराख्नु भएको छ।
खुसी पनि गऱ्यौँ, आफूलाई चाहिएको पनि हो त्यो चिज।
त्यसो भए काठ तस्करी तपाईँहरूले नियन्त्रण गर्नुभएको छ।
हुँदैन हुँदैन, नियन्त्रण गरिराखेका छौँ, अहिलेसम्म मलाई भएको छैन।
यो सामुदायिक वनभित्र तस्करी छैन, चोरी तस्करी छैन।
छैन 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 छैन, अहिलेसम्म चोरी तस्करी अहिले छैन।
सामाजिक कामहरू पनि सँगसँगै गरिराख्नु भएको छ।
गरिराखेको छ। सामाजिक त्यो नगरी त हुँदैन नि। अब जसो कि अब उहाँ कति समयमा हो जम्मै जाने घर गइसक्यो, ढोडेर पडिसक्यो, यहाँबाट जाने निवेदन गर्यो, अब हामीले दियौँ दियो, त्यहाँ चाहिने जो भन्नु त्यहाँ गिट्टी बलुवा हालियो, धेरै जस्तो हामीले यो समूहबाट काम गरिराखेका छौँ।
काठ कसरी वितरण गर्नुहुन्छ खास?
काठ त त्यही
उपभोक्ताको आवश्यकतालाई मध्यनजर गरेर कि आफ्ना मान्छेहरू हेरेर?
गरेर यो काठ भनेको 1000 क्युब फुट थियो पहिला,
तर उपभोक्ताको आवश्यकता बढी हुन्छ, काठ कम हुन्छ, कहिलेकाहीँ त्यो हुन्छ नि त समस्या, छानेर दिनुपर्ने हुन्छ रोजेर।
कम हुन्छ त छानेर दियो।
तर गुनासो आउँछ नि त, यो
गुने
तीनजनाको समिति थियो नि त, तीनजनाको समिति गठन गरेर घरमा कसलाई कति चाहिएको छ।
अध्यक्षले हामीलाई दिएन, यो अध्यक्ष नराम्रो रहेछ, यो अध्यक्ष खराब रहेछ, मलाई काठ दिएन भन्ने खालको गुनासो आउँछ नि त।
यहाँ हुन्छ। त्यो वितरण समिति बनायो, वितरण समिति र वितरण गर्यो,
छुट्टै वितरण समिति बनाउनु भएको छ, उपसमितिहरू पनि निर्माण गर्नुभएको छ।
बनाउनु भयो, सब गरेको छ। त्यो उपसमिति वितरण समिति गरेर उनीहरू चाहिँ जो यो काठ वितरण गरेको हो।
ठेकेदारहरूको प्रलोभन कतिको आउँछ?
ठेकेदारहरू त आइरहेका हुन्छ।
अध्यक्षज्यू हामीलाई उपलब्ध गराइदिनु पर्यो काठ, होइन तपाईँलाई पैसा दिन्छु हामी भित्रभित्र।
नै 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 त्यो पैसाको बातै हुँदैन हाम्रो, मेरो तर्फबाट पैसाको बातै हुँदैन। जो बच्छ उसले जान्छ, ठेकेदार जो बच्छ उसले जान्छ,
तपाईँ आर्थिक प्रलोभनमा पर्ने मान्छे होइन प्रसाद रावलजी,
होइन। जो उनले उपभोक्ता जो गयो त्यसपछि रह्यो भने उसले चाहिँ जो या ढोटेर हो ठोटेर हो ऊ चाहिँ ठेकेदार लैजान्छ, त्यो हामीलाई मलाई मतलब छैन, लैजानु पऱ्यो।
ठेकेदारको प्रलोभनमा पर्ने मान्छे तपाईँ होइन
होइन होइन, त्यो गरेको पनि छैन, पर्नेवालो पनि छैन। उनीहरू उपभोक्ताले चाहिएको चिज उनीहरूलाई चाहिन्छ, उपभोक्ताको चिज हो, उनले दिएपछि बचेपछि लैजान्छ बस ठेकेदारले।
ठेकेदारले। गोहनीजी तपाईँ सचिव हुनुहुन्छ, खासमा यसको आय व्यय क्लियर छ? सामुदायिक वनको हिसाब किताब क्लियर छ तपाईँहरूको?
अहिले सर हाम्रो यो अडिट बाँकी छ सर। अहिले यो जो स्टक रहेको जो हाम्रो काठ गोलियाहरू छ जो ठेकदारले लग्नुपर्ने।
तर कतिपय सामुदायिक वनमा आय व्यय प्रष्ट हुँदैन, आर्थिक अनियमितता, पैसा हिनामिना भयो भन्ने खालको गुनासो आउँछ उपभोक्ताहरूबाट।
हजुर सर, हजुर सर, हजुर त्यस्तो चाहिँ खासै भएको छैन सर। हाम्रो यहाँ हिनामिना त त्यो कुरा त हाम्रो यहाँ भएको छैन। अब बाँकी चाहिँ के छ भने यसपालिको अडिट बाँकी छ सर। अब
मनोमानी तरिकाले पैसा चलाइदिने होइन, त्यस्तो खाले प्रवृत्ति पनि हुन्छ।
हजुर त्यस्तो छैन, त्यस्तो त छैन।
समितिको मान्छेहरूले नै पैसाको दुरुपयोग गरिदिने,
हजुर सर, गरिराखेका हुन्छन् सर। अन्य अन्य ठाउँमा त शून्य पनि हुन्छ, तर यहाँ चाहिँ छैन सर त्यस्तो। सकेसम्म राम्रै भएको छ।
हिसाब किताब पारदर्शी हुन्छ तपाईँहरूको, आर्थिक अनियमितता र भ्रष्टाचार हुँदैन यो मोहन्याल सामुदायिक वनमा।
हजुर सर, हुँदैन सर, भ्रष्टाचार त हुँदैन सर यहाँ। ठिकै छ। अब यो हाम्रो अडिट हुनेवाला छ केही दिनपछि।
भ्रष्टाचार अनियमितता अहिलेसम्म भएको छैन सामुदायिक वनभित्र, होइन?
छैन सर, त्यस्तो छैन।
हिसाब किताब पारदर्शी हिसाबमा, क्लियर हिसाबमा, स्पष्ट हिसाबमा तपाईँहरू राख्नुहुन्छ।
हजुर सर, राम्रो छ। हजुर क्लियर छ। हजुर सर।
उपभोक्ताहरूका समस्याहरू के के हुन्छन् खासमा, के लाग्छ? तपाईँ सदस्य हुनुहुन्छ लक्ष्मण बोगटीजी, कस्तो कस्तो गुनासो आउँछ उपभोक्ताहरूको? तपाईँ पनि किनकि उपभोक्तासँगै बसिराख्नु भएको छ होइन, कस्तो कस्तो खाले गुनासाहरू रहन्छन्?
उपभोक्ता, हजुर, उपभोक्ताको मुख्य गुनासो भनेको जस्तै कसले घर बनाइदिएछ भने उसँग काठ छैन, हामीले त्यहाँ पनि समिति गठन गरेर निर्माण गरेर त्यसलाई यति काठ चाहिने हो कि कुनै दलाली गर्ने हो सोचेर त्यसको एउटा त्यो भूमिका। दोस्रो दाउरा छ कि छैन। तेस्रो कुरा के भनेपछि उपभोक्ताका छोरीको विवाह छ, कुनै उनको घरमा
शुभ कार्यहरू छ,
शुभ कार्य छ, कोही मरण कार्य छ भने दाउरा छैन भने आफ्नो गाउँमा बस्ने उपभोक्ताहरूको त सबै बुझिया हुन्छ। बुझेपछि त्यो हामीले तत्कालै आफ्नो टोलबाट जो सदस्य छ अध्यक्षज्यूलाई फोन गरेर, कार्यालय सचिवलाई फोन गरेर यसको घरमा यस्तो परेको छ भन्दै ठ्याक्कै पठाइदिनुहोस् भनेको थिएन। यो मोहन्याल समुदाय वनमा उपभोक्तादेखि लिएर जस्तै हाम्रो यो क्षेत्र छ, माथिको मालिकाको किनारदेखि तल हरियाली भरियाली यो चौकोस चार किल्ला भनौँ, एउटा गौचर नै जस्तो मानौँ, यस्तो राम्रो यो वनभित्र भएको फलफुलहरू पनि चौधरी जातिहरूलाई थाहा हुन्छ कहाँ मौवा कहाँ यो के भन्छ फलफुलहरू छन्, उनीहरूले हजुर जडीबुटीहरू पनि छन्, च्याउहरू पनि छन्, सबै मजाले यसरी टिपेर खान्छन्, ल्याउँछन्, चौकीदारबाट अनुमति लिएर जान्छन्।
फलफुलहरू पनि छन् यो सामुदायिक वनभित्र, जडीबुटीहरू पनि छन्।
उपभोक्ताबाट कुनै सिकायत छैन। मैले यो भने नि हाम्रो सिर्फ एकताबद्ध हुनुपर्छ। कुनै हामीले दुई नम्बरको धन्दा त्यस्तो कहीँ बिक्ने कुनै सदस्य छैन, त्यस्तो क्वालिफाइड पनि छैनन्, अध्यक्ष पनि साधारण, सचिव पनि साधारण, सदस्यहरू पनि साधारण, कार्यालय सचिव पनि साधारण, कोषाध्यक्ष पनि साधारण, जस्तै गाउँको समुदाय वन बन्नुपर्छ त्यसै समितिभित्र छन्। कस्तो छन् भने देखियोस्, कमाइ होस् भन्ने आश बोक्नेवाला छन्। के छ कस्तो छ भन्ने यस्तो खेती लाएपछि हरियो देखिन्छ भने वनलाई देखेर, जस्तै हाम्रो अहिले ठेकेदारहरूले हिम्मत कुमार, किसन देउबा जस्ता ठेकेदारहरूको टेन्डर पऱ्यो होइन, 5 जनाको टेन्डर थियो भनेपछि ती टेन्डरवालाले पनि कटानीदेखि लिएर बोकानीसम्म कुरा बदल्नु भएन, कुरा बदलिएका छन्। खाने पाउने रामे कुटाइ पाउने चामे जस्तो कुरा भएको छ। कस्तो भने कटानीको बेला दोस्रो ठेकेदार आउने, उठाउने बेला दोस्रो ठेकेदार आएर, म त त्यो मिटिङमा थिएन, अब साथीहरूलाई त थाहा छ, स्पष्टीकरण अध्यक्षलाई थाहा छ, कार्यालय सचिवलाई थाहा छ, सचिवलाई थाहा छ।
तपाईँले भन्न खोजेको कुरा यसमा केही मिलोमतो छ कि भन्न खोज्नु भयो?
मेरो भन्न खोजेको कुरा के भने यो भनेको कार्यथल भनेको मोहन्याल समुदाय वनको अफिसमा हो, सबैले उपस्थिति हुनु पर्यो, त्यो ठाउँमा निर्णय क्लियर गर्ने, त्यो कर्म पुग्यो भनेर।
अफिसमा नगरेर कहाँ काम गर्नुहुन्छ तपाईँले?
अब अफिसमै त हुन्छ काम त त्यो त अफिसमा। उहाँको भनाइ के छ भने अब मिलो मतो गएर यसै जाने कुनै पैसा सैसा खाएर जाने घुसपिस गरेर गऱ्यो भन्ने कुराहरू उहाँको अलि दिमागमा आयो होइन, त्यो होइन, त्यो
त्यही हो तपाईँको?
मेरो त्यो कुरा होइन, मेरो के कुरा भने सबै यो मोहन्याल समुदाय वनको सदस्यहरूले थाहा पाउनु पर्यो।
होइन पाउनु पऱ्यो, तर समयमा आउनु पऱ्यो। सचिव साहबले चाहिने जो फोन गर्छन्, चिठी काट्छन्, मैले उहाँलाई भन्छु कि तपाईँ चाहिने जो चिठी काट्नु आज पनि कति कति 15 गतेको दिनमा मैले मिटिङ राखेँ, हिजो मैले भनेकै हो।
भोलि यो मोहन्याल समुदाय वनको के काम हुने, पर्सि के काम हुने, सबैलाई सूचना खबर आएर यही थलोमा
आज ठिक छ, यसै थलामा हुन्छ, अरू बाहिर बाहिर बसेर त हुने वालो काम होइन यो,
उहाँले बाहिर काम गरिराख्नु भएको छ। त्यसो भए बाहिर
नै म त उपस्थिति त्यहाँ थिएन भने अब कहाँ भयो भन्ने म भन्न सक्दैन।
बाहिर काम त हुँदैन। होइन होइन होइन, तपाईँ भन्नुहुन्छ आज कतिजना आया, आज सदस्य बोलायौँ हामी कतिजना
रातिको समयमा पनि उहाँले काम गर्नुहुन्छ।
आएर हामीले स्थापित गरिदियौँ नि, यो मिटिङै स्थापित गरिदियौँ।
हो? नै नै त्यो भनेको त मैले उहाँलाई निर्देशन दिने, उहाँले चाहिँ जो पत्र काट्ने हो, मैले उहाँलाई भनेकै हो।
उहाँदेखि यो मोहन्याल समुदाय वनको काठपात जो पनि उठाउने कागजपत्र मोहर ठप हान्ने कुरो पनि निर्णय गरेर यहीँ हुनुपर्छ।
मैले लेखापढी भने निर्णय भइसकेको यो जसो कि जसो समय टेन्डर हाम्रो त मैले बसेका त
निर्णय बिना आफ्नो मनोमानी तरिकाले अध्यक्षले काम गरिराख्नु भएको छ।
ए नै गर्नुहुन्न, गर्नुहुन्न।
नै
अब अहिलेसम्म भएको भयो भने अब यो भनेको यहीँ होस्
नै नै मेरा कुरा सुन्नुहोस् लक्ष्मणजी, तपाईँले जै समय टेन्डर हाल्यो हामी र कति काठको चाहिने जो दियौँ, निर्णय गऱ्यौँ, सालको, कुकाठको, खैरको दिउँ न, निर्णय त हाम्रो भइसकेको हुन्छ।
है।
तर उनीहरू चाहिँ जो अब विमर्श गर्नका लागि आया भोलि
त्यसमा कुकाठहरूको र खैरहरूको क्लियर भएको थिएन।
छ छ छ छ छ उहाँ हेर्नु बतु सबै भइसकेको छ।
त्यो बैठकमा सालको क्लियर थियो, कुकाठहरूको लाने तपाईँले भनेर समितिले पनि जोर गरेकै हुन्। त्यो हुनै जान्छ। पहिला हामी साललाई उठाउँछौँ भन्ने ठेकेदारहरूबाट पनि
यो संयुक्त हो क्या, यो संयुक्त हो। यो
संयुक्त हो र उहाँहरूले हामी उठाउँछौँ, हामी कहिले उठाउँछौँ के हुन्छ त्यो गरौँला,
उठाउनु भन्ने कुराहरू के छ भने जब उनीहरू चाहिने जो उहाँ माथि चाहिने जो हालिसके पैसा चाहिने जो बैङ्कमा हालिसकेपछि यहाँबाट चाहिने जो उनीहरूको त हामीहरू निर्णय गरेर दिइसकेको छ, निर्णय चाहिँ उनीहरूको काम हो त्यो उठाउने भनेको त होइन। उनीहरू कहिले फुर्सद हुने हो, कसरी उठाउने भन्ने कुराहरू त उनीहरू हुनुपर्छ।
यो हो र यो फुर्सदको पनि कुरा न, उठाउने कुरालाई निर्णय कुरालाई हामीले स्पष्टीकरण भइहाल्नु पर्यो। म फलानु दिनमा यो उठाइहाल्ने, उहाँहरूले
यसको अरे कतिपय काम कोही मान्छे मर्छ, कोही काहीँ कि अर्को अर्को काम पनि हुन्छ, एकै दिनको कुरो पनि बदलिँदैन हुन्छ नि।
ठेकेदारहरूका त लेबर र डोजर गाडी चलिरहेका हुन्छन्,
र तपाईँ के भन्नुहुन्छ मलाई के भन्नुहुन्छ ल भन्नुहोस्, मलाई के भन्नु?
कुकुर भुक्दै रहन्छ नै। तपाईँलाई अरू कुरा केही भनेको छैन, तपाईँले गरेको काम बहुत उचित छ। उपभोक्तादेखि लिएर वनको चारै किल्ला गौचन जस्तो घेरा बारी तपाईँकै उपस्थितिमा, तपाईँकै नेतृत्वमा बोट बिरुवा लगाइयो, तपाईँकै नेतृत्वमा कटानी पनि पैसा पनि देखियो। योभन्दा पहिला पनि समुदाय वन थियो, 20 लाखभन्दा माथि देखिएन। त्यही पनि कसले कहाँ खाएको छन्, कसले कहाँ खाएको छन्, त्यो कुनै हर्षा छैन, क्लियर हिसाब आइरहेछ। अहिले पनि यो तपाईँले खायो भनेर हामीले भन्दैनौँ। जुनसुकै कुरा पनि एउटाको होइन कि पुरा समितिले बसेर निर्णय गर्ने, हाम्रो यो गर्नु भएन।
मनोमानी तरिकाले काम गर्नु भएन भन्ने भनाइ।
होइन होइन, त्यो म गर्दै गर्दैन, त्यो गरेपछि त त्यो चाहिँ जो विफलै होइजान्छ।
त्यो मन सुन्नुहोस् न, तपाईँको उपस्थिति नभएपछि उपाध्यक्षको के हो, सचिवको उपस्थितिमा भए उपसचिवको के हो, कोषाध्यक्षको उपस्थितिमा कोषाध्यक्षको के हो।
त्यो मैले तपाईँ नबसाएर तपाईँ कुनै नपुगेर तपाईँ नआएपछि त त्यो कामै विफल हुन्छ क्या, त्यो सफल हुँदै हुँदैन।
नत्र भनेपछि सुन्नुहोस्, यो हाम्रो सचिव वडा यो कार्यालय सचिवको काम के हो, यो भूमिका विधान मुताबिक चलेर चल्ने। हाम्रो 2 नम्बरको धन्दा मोहन्याल समुदाय वनमा कुनै छैन आर्थिक क्लियर।